मेरो नाम पाक्या हो। चाइनिज नाम हायानी।
आयानी। तपाईँ चिनको कुन ठाउँबाट आउनुभएको?
युन्नान प्रान्त।
युनान प्रान्तबाट। नेपाली भाषा सिकेको कति भयो?
एक वर्ष।
एक वर्ष। कतिको सजिलो गाह्रो कस्तो भयो?
पहिले पहिले सजिलो थियो, अहिले पहिले पहिले गाह्रो थियो, तर अहिले सजिलो छ।
सजिलो छ। कस्तो भयो त? कति लेख्नलाई, पढ्नलाई, लिसनिङ गर्नलाई कस्तो अप्ठ्यारो, सजिलो कस्तो रह्यो?
बोल्न गाह्रो छ।
पढ्न गाह्रो छ। चाइनिज भाषा र नेपाली भाषामा के फरक पाउनुभयो? कतिको गाह्रो छ चाइनिज भाषाभन्दा?
व्याकरण नेपाली भाषाको व्याकरण धेरै गाह्रो छ, तर चिनियाँ भाषाको व्याकरण गाह्रो छैन।
गाह्रो छैन,
तर चिनियाँ भाषाको लेख्ने शब्दहरू गाह्रो छ।
गाह्रो छ। नेपाली सजिलो छ। ए, खास नेपाली भाषा किन सिक्नु भएको?
किनभने मलाई नेपाल धेरै मन पर्यो, मनपर्छ।
किन मनपर्छ नेपाल?
नेपालको दृश्य धेरै सुन्दर छ, खास गरी पोखरा धेरै धेरै सुन्दर छ।
सुन्दर छ। यो भाषा पढेर के गर्नुहुन्छ तपाईँ? नेपाली ट्रान्सलेटरको काम गर्नुहुन्छ कि अथवा कतै नेपाली जागिर खानुहुन्छ कि बिजनेस गर्नुहुन्छ कि टुरिज्म प्रमोट गर्नुहुन्छ कि केही कन्सेप्ट बनाउनु भएको छ?
अहिले थाहा छैन, तर मेरो विचारमा नेपाली भाषा सिकाउने शिक्षिका बन्न चाहन्छु।
नेपाली भाषा चिनमा।
चिनमा।
खास तपाईँ आफै पढ्न आउनु भएको हो कि स्कुलले पठाएको हो?
स्कुल।
स्कुलले पठाएको। यस रमाइलो भइरहेको छ।
रमाइलो भयो।
धन्यवाद।
धन्यवाद।
मेरो नेपाली नाम लक्ष्य हो, चिनियाँ नाम हुलिङ हो।
होल्डिङ सन्चै हुनुहुन्छ?
हो, सन्चै छ, तपाईँलाई नि?
मेरो ठिक छ।
ठिक छ।
कहाँ बस्नुहुन्छ? यहाँ
अहिले कुपनतोला बस्छु।
पण्डलमा।
साथीसँग कुपनतोला बस्छौँ।
कतिजना छ साथीहरू?
दुईजना।
दुईजना। अनि नेपाली भाषा कस्तो लाग्यो तपाईँलाई?
नेपाली भाषा व्याकरण अलिअलि गाह्रो छ, तर लेख्ने शब्दहरू सजिलो छ अनि बोल्ने गाह्रो छ। तर धेरै रमाइलो भयो।
तपाईँको चिनमा चाहिँ घर कहाँ हो?
भाग्य उस्तै हो, युनान प्रान्त
युनान प्रान्त।
हो।
अनि नेपाली भाषा सिक्नलाई तपाईँ आफै आउनु भएको या स्कुलले पठाएको हो? सिक्नका लागि
स्कुल 什么意思？स्कुल पठाएको।
स्कुलले पठाएको। स्कुलले पठाएको। अहिले एक वर्ष भयो।
हो, एक वर्ष।
नेपाली व्याकरण ग्रामर कस्तो छ?
गाह्रो छ व्याकरण। चिनियाँ भाषाको व्याकरण फरक फरक हुन्छ।
फरक फरक हुन्छ। अनि यो भाषा, नेपाली भाषा सिकेर के गर्नुहुन्छ?
अहिले थाहा छैन, तर चीनमा फरक फरक नेपाली भाषा पठाउने शिक्षिका बन्न चाहन्छु।
सिकाउन चाहनुहुन्छ।
हो।
अनि नेपाल र चिन बिचको नजिक छ होइन, छिमेकी हो।
छिमेकी हो।
अनि त्यसमा टुरिज्म प्रमोटको कुराहरू, बिजनेसको कुराहरूमा कतिको सपोर्ट हुन्छ नेपाली भाषाले?
अहिले चीनमा थोरै नेपाली मान्छेलाई नेपाली भाषा आउँदैन, आउँछ। तर नेपालमा धेरै नेपाली मान्छेलाई चिनियाँ भाषा आउँछ, सिक्न मन पर्छ।
त्यसो भएर सिक्नुहुन्छ। अहिले तपाईँहरू कतिजना छ यहाँ?
10 जना।
10जना।
10 जना।
10लाई चिनिया भाषामा के भन्छ?
10个。
मलाई त भन्न आउँदैन। अनि तपाईँ 10जना मात्रै हो यहाँ चिनको?
हो, हाम्रो कक्षामा मात्र 10 जना हो।
10जना छ। त्यस राम्रोसँग सिकिराख्नु भएको छ। कतिको इन्जोय हुन्छ नेपाली भाषा सिक्दा?
什么？
रमाइलो छ?
रमाइलो छ, रमाइलो छ।
रमाइलो छ।
नेपालमा आएर नेपाली मान्छेसँग कुराकानी गर्ने धेरै रमाइलो छ।
नेपालीको के मनपर्छ तपाईँलाई?
नेपाली गीत।
नेपाली गीत गाउनुहुन्छ? नेपाली गीत अलिअलि तपाईँलाई आउँछ?
मलाई गीत गाउन आउँदैन। अनि तर भाग्य र मोहिनी आउँछ।
मोहिनीलाई आउँछ, मोहिनीलाई गाउनु आउँछ।
मोहिनीलाई आउँछ।
मोहिनी आउँछ।
ल
नेपाली गीत गाउनुहुन्छ?
नेपाली गीत।
ल मोहिनी, ल ऊ
हस्, thank you, धन्यवाद।
धन्यवाद।
मोहिनीसितै।
मेरो नेपाली नाम मोहिनी हो।
यता हेर्नु ल।
मेरो चिनियाँ नाम बुहाइछिङ हो।
तपाईँको चिनमा घर कहाँ हो?
मेरो घर चिनको युन्नान प्रान्त हो।
अनि नेपाली भाषा कस्तो लागिरहेछ सिक्दाखेरि?
सुरुमा अलिअलि अप्ठ्यारो लाग्यो, तर अहिले बिस्तारै बिस्तारै सजिलो बन्छ।
सजिलो छ। कति वर्ष भयो भाषा सिक्नु भएको?
एक वर्ष।
एक वर्ष। भाषा पढ्नकै लागि आउनु भएको हो कि पहिला पनि आउनु भएको थियो?
भाषा सिक्न आएको।
भाषा सिक्न आएको। कति सिक्नुभयो भाषा?
एक वर्ष सिकेको छु।
एक वर्ष सिक्यो। कस्तो भयो नेपाली भाषा?
रमाइलो भयो।
रमाइलो भयो। अनि नेपाली व्याकरण कस्तो कस्तो लाग्यो तपाईँलाई?
नेपाली व्याकरण अलिअलि अप्ठ्यारो हुन्छ, व्याकरण फरक हुन्छ।
त्यसो भएर
यही भएर अलिअलि गाह्रो छ।
नेपालमा कुन कुन ठाउँ घुम्नुभयो तपाईँ, ट्राभल गर्नुभयो?
पोखरा घुमेको छु।
कस्तो लाग्यो पोखरा?
सुन्दर छ।
सुन्दर छ, ब्युटिफुल छ,
हिमालय धेरै सुन्दर।
सुन्दर छ। अनि काठमाडौँ कहाँ कहाँ घुम्नुभयो?
काठमाडौँमा बौद्ध,
बौद्ध,
स्वयम्भू,
स्वयम्भू,
पशुपतिनाथ,
बौद्ध कस्तो लाग्यो?
बौद्ध धेरै राम्रो लाग्यो, धेरै ठुलो छ अनि त्यो भवन धेरै राम्रो छ।
अनि तपाईँ नेपाली भाषा राम्रोसँग बोल्नुहुन्छ?
हजुर,
नेपाली गीत मन पराउनुहुन्छ?
मनपर्छ।
मनपर्छ। तपाईँले एउटा नेपाली गीत तपाईँको मनमा बसेको एउटा गीत गाइदिनुहोस् न।
हो, अहिले
अप्ठ्यारो मान्नु पर्दैन, खुसी भएर ह्याप्पी भएर एउटा गीत गाइदिनुहोस्, एकदम तपाईँलाई कन्फिडेन्ट बढ्छ।
हजुर। म चौबन्दीमा बदुकी गाउँछु। चौबन्दीमा बदुकी बान्ध्या छैन भन्दैमा, बघेलीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न गहम पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
मैले त एक वर्ष मात्रै भयो चिनियाहरूलाई नेपाली भाषा पढाउन थालेँ, 2 वर्ष भयो, 2 वर्ष जति भयो। तर यो अरू भाषाभाषीहरूलाई चाहिँ पढाउन थालेको त अरू धेरै वर्ष पनि भइसकेको छ।
ए अरू विदेशीहरूलाई पनि।
विदेशीहरू त अरूलाई पनि पढाउनु पर्ने हुन्छ नि त। यो ब्याचलर लेभल 5th सेमेस्टरमा अहिले चाहिँ चाइनिज मात्रै छन्, 13 जना विद्यार्थी छन् होइन। तर अरू अरू नन एकाडेमिक क्लासहरूमा विभिन्न देशका विद्यार्थीहरू हुन्छन्, एकै ठाउँमा एउटै क्लासमा 8-10 वटा देशका विद्यार्थीहरू हुन्छन्, तिनीहरूलाई पढाउनु पर्ने हुन्छ।
हजुरले कतिवटा देशको विद्यार्थीहरूलाई पढाउनु भयो तपाईँलाई सम्झिनुहुन्छ?
अब मैले अब यो म चाहिँ यहाँ आउनुभन्दा अगाडि म भैरहवामा क्याम्पससिप थिएँ। म त्यहाँको क्याम्पससिपको अवधि टुङ्गिएपछि यहाँ सरुवा भएर आएको हो। यहाँ आएको 3 वर्ष मात्रै भयो मेरो। त्यसैले गर्दा पनि अब यहाँ आएर पढाउन थालेका लगभग लगभग 10-12वटा देशका विद्यार्थीहरूलाई पढाइएको छ। यो जुन गर्ल्सहरू छन्, छात्राहरू छन्, यिनीहरू चाहिँ मूलतः शिक्षिका बन्न खोजिरहेका छन्। चिनमा अहिले कतिपय युनिभर्सिटीमा नेपाली विषयको पढाइ हुँदैछ है। त्यसैले भोलि गएर चीनमा विद्यालय तहमा पनि नेपाली पढाइ हुने सम्भावनाहरू बढी छन्। चीनले नेपाललाई यसरी हेरिरहेको छ कि उसको एउटा निकटको देश पनि भयो, अर्को व्यापारिक दृष्टिकोणले पनि त्यहाँको उत्पादनहरू यहाँ सप्लाई गर्ने सन्दर्भमा पनि र त्यहाँका चिनियाहरूलाई यहाँ ल्याएर व्यापार गराउनको लागि पनि उसले धेरै चिनियाहरूलाई चीन सरकारले नेपाली सिकाउन चाहन्छ है। यिनीहरूको यस्तो छ नि, प्रोनाउन्सिएसनमा बहुत फरक छ नि त। जस्तै उनीहरूको क ख छ हैन, घ छैन, ग छैन, अनि प फ छ, ब छैन हैन, च छ छ, ज झ छैन, ड ढ छैन, यस्ता कैयौँ शब्दहरू छैनन् उनीहरूको। र अब अघि पनि सुन्नुभयो तपाईँले त्यहाँ रक्षा लक्ष्य, जस्तो कतिपयले र भन्न सक्दैनन्, ल मात्रै भन्छन् हैन। नेपाल अब र भन्ने पऱ्यो भने ल भन्छ उनीहरूले। त्यो र उच्चारण गर्नलाई दुईजना चाइनिज शिक्षिकाहरू यहाँ आएका थिए, उनीहरूलाई त्यो उच्चारण गर्न सिकाउनलाई यति दुःख लाग्यो, यति अप्ठ्यारो भयो हामीलाई होइन। त्यो छ, केही प्रोनाउन्सिएसनहरू उनीहरूलाई अप्ठ्यारो छन्, तर पनि अब बिस्तारै सिक्छन्। अलिक एक थरी विद्यार्थीहरू छन् यहाँ 3 वर्षदेखि पढिरहेका, दुईजना तिनजना विद्यार्थी, उनीहरूले प्रोनाउन्सिएसनमा पनि समस्या छैन। अब यी विद्यार्थीहरू आएको त बिचरा भर्खर 6 महिना भयो यहाँ आएको त, यिनीहरूले चाइनामा नै नेपाली सिकेका हुन्। त्यसैले चाइनामा नेपाली सिक्दा यिनीहरू त्यति पर्फेक्ट भएन, यिनीहरूको प्रोनाउन्सिएसन अहिले पनि राम्रो भइसकेको छैन, तर बुझ्छन्, बोलेको तपाईँ सुन्नुभयो होइन। अब बिस्तारै यिनीहरूको चाहिँ सुधार हुन्छ। त्यस्तै हो, दुःख छ यिनीहरूको उच्चारण गर्ने कैयौँ ध्वनिहरू, हाम्रो ध्वनिहरू उनीहरूकोमा छैन कि चाइनिज ध्वनिहरूमा छैन। त्यस हिसाबले त्यो ध्वनिलाई उच्चारण गर्नलाई अब यिनीहरूलाई सिकाउन बडा अप्ठ्यारो हुन्छ। हर भन्नलाई जिब्रो फर्काएर सिकाउनु पर्यो, उनीहरूले ल भन्छन्, र भन्नै सक्दैनन्। ब भन्नलाई प भन्छ उनीहरू, बिदालाई पिता भन्छ, बिदा भनेको पिता भन्छ उनीहरू। त उनीहरूको बीको उच्चारण इङ्ग्लिस, उनीहरू चाइनिजहरूको बीको उच्चारण पी हुन्छ चाइनिज भाषामा, त्यसले पिता हुन्छ, बिदा भनेको पिता। चाइनाबाट आएका दुईवटा शिक्षिकाहरूले के भने भन्दा मैले त्यो पिता लेखेँ, त उनीहरूले के भन्यो भन्दा पिता भनेको पिता मिन्स भन्ने मैले सोधेँ, उनीहरूले त भ्याकेसन भन्छ के, होलिडे भ्याकेसन भन्छ पिता। अनि पिता मिन्स फादर भने मैले, अनि उनीहरूले अनि पछि उनीहरूले बिदा, उनीहरूले भन्न खोजेको त बिदा रहेछ, त बिदा भन्न सकेनन्, यस्ता प्रब्लम। अनि उनीहरूलाई बिदा सिकाउनलाई मलाई 1 महिना लाग्यो, ब र द सिकाउनलाई, दको त उच्चारण हुन्छ, बको प उच्चारण हुन्छ, यस्ता प्रब्लमहरू छन्। सहज छैन, बडा गम्भीर भएर बुझेर उनीहरूलाई पढाउनु पर्ने हुन्छ।
हस्, thank you sir.
हवस् ल, धन्यवाद।
अब चाइनिज विद्यार्थीहरू 50%ले बढ्यो। तपाईँले हेर्दा गत सालको, अहिले ठ्याक्कै त मलाई थाहा छैन, गत सालको टुरिस्टको नेपालमा आगमन दर हेर्दा पनि अरू देशको तुलनामा चाइनिजकै बढी छ। चाइनाको जस्तै नेपाल पर्यटन बोर्डको रेकर्डमा पनि चाइनाकै टुरिस्टहरू नेपालमा बढी छ र हाम्रोमा पनि चाइनिज विद्यार्थीहरूको रेकर्ड बढी छ। अब योलाई त जेनरली के छ भने मेरो तर्फबाट भन्नुभयो भने चाइनिज टुरिस्टहरूले नेपालमा आउँदा अनअराइभल भिजा त संसारका धेरै देशका विद्यार्थी मान्छेहरूलाई नेपाल सरकारले दिन्छ, तर मेरो विचारमा चाइनिजहरूलाई फ्री दिन्छ। त्यत्र मानव 2-3 लाख मानव सङ्ख्या ल्याएर फ्री भिजा दिनुभन्दा कमसेकम केही रकम राख्यो भने देशको लागि थोरै भए पनि रेभिन्यू उठ्थ्यो। किनभने चाइनिजहरू अब नेपालमा आउने प्रक्रियामा नेपाल सरकारले एउटा चाइनिजलाई हजारै रुपियाँ शुल्क लियो भने हजार रुपियाँ शुल्क लिएको कारणले चाइनिज नआउने हुँदैन। कमसेकम हजारै रुपियाँ उठेर 2 लाखजना, सायद 2 लाखजना आएको थियो भने पनि 2000 लाख त आयो, हो कि भन्नु त। त्यस कारण के भने अरू देशका मान्छे छ र चाइनिज अथवा एसियन कन्ट्री, अहिले हाम्रो प्रक्रियामा हेर्नु भने तपाईँले इन्डियनहरूलाई लाग्दैन अथवा चाइनिजहरूलाई भिजा शुल्क लाग्दैन, 5 महिनासम्म उनीहरूले विभिन्न प्रक्रियाले बस्न पाउँछन्। यो प्रक्रियाले गर्दा अब चाइनिजहरूको तुलनामा त व्यापारिक हुनसक्छ, इन्भेस्टरको रूपमा आइरहेका छन्, भिजिट गर्नको लागि आइरहेका छन्। अब त्यो गर्ने क्रममा उनीहरूलाई अब नेपाल छिमेकी देश पनि भयो र नेपालको जसरी हामीले नेपालको संस्कृति भारतसँग मिल्छ भनेर भन्छौँ भने नेपालको उत्तरी भेगको कतिपय संस्कृतिहरू भाषा नमिले पनि भाषा केही त मिल्छ, संस्कृति चाइनिजहरूसँग नै मिल्छ र उनीहरूको अनुहार रूप रङ्ग सबै मिल्छ। त्यसले गर्दा के छ भने उनीहरू नेपालप्रति बढी उनीहरू इन्ट्रेस्टेड भएको, नेपालको भ्रमण प्रक्रियामा अथवा नेपालमा बसाइ प्रक्रिया उनीहरूको बढ्ने हुनाले त्यही क्रम हामीहरूकामा पनि देखिएको भन्ने हामीलाई लागेको छ। यही हो। र कतिपय चाइनिज विद्यार्थीहरू कति छ भने हामीले देखेको छ भने चाइनाबाट कतिपय कुरा टेक्निकल कुराहरू पढ्नलाई नपाउने अथवा गाह्रो हुने, चाइनाबाट आउन गाह्रो हुने, त्यहाँ चाइनामा पढ्न गाह्रो हुने भएर त्यस्ता टाइपका विद्यार्थीहरू पनि हाम्रोमा आएर पढ्ने देखिया छ। एउटा एजको भन्दा पनि अब 20-22 वर्षका विद्यार्थीहरू नेपालमा आएर पढ्ने अथवा नेपालमा बिए पढ्ने, भोलि आएर मास्टर डिग्री पढ्न पाइएला, अथवा नेपालमा आएर पढियो भने 2-4 महिना बस्दा नेपालको बारे संस्कृति रहनसहन पनि बुझिएला, भोलि आएर व्यापारमा जान सकिएला अथवा पर्यटनतिर लाग्न सकिएला भन्ने सोच पनि देखिन्छ। र अर्कोतर्फ के भने चाइनाबाट अहिले आउनेहरू चाइनाका सरकारका कतिपय मान्छेहरू पनि नेपाली भाषा नेपाली संस्कृति पढ्न त्यहाँको सरकार मार्फत, स्थानीय सरकार मार्फत पनि हामीहरूमा आउने गरेका छन्।